नमस्कार, यो आकाशवाणी हो। समाचार सारोन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगद्वारा असम, केरलम र पुडुचेरी विधानसभा चुनावका लागि अधिसूचना आज जारी गरियो। बिहार, ओडिशा र हरियाणाका 11 राज्यसभा सीटहरूका लागि मतदान जारी छ। वित्त मन्त्रीले भन्नुभएको छ, सरकार अनुसूचित जाति, अनुसूचित जनजाति र महिला उद्यमीहरूलाई अधिक लाभ प्रदान गर्नका लागि स्ट्यान्ड अप इण्डिया योजनाको नयाँ संस्करणको शुभारम्भ गर्नेछ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका सदस्य देशहरूले बढ्दो मूल्यको सामना गर्न आपत भण्डारबाट ठूलो मात्रामा तेल जारी गर्नेछ। अनि 98औं अकादमी पुरस्कारहरूको घोषणा गरिएको छ। वान ब्याटल आफ्टर अनदरले सर्वश्रेष्ठ फिल्मको पुरस्कार प्राप्त गरेको छ। अब समाचार विस्तारमा। असम, केरलम अनि पुडुचेरी विधानसभा चुनावको अधिसूचना आज जारी गरिएको छ। तामिलनाडुको लागि अधिसूचना 30 मार्चमा जारी गरिनेछ। पश्चिम बंगालको पहिलो चरणको लागि अधिसूचना पनि 30 मार्चमा अनि दोस्रो चरणको अधिसूचना 2 अप्रेलमा जारी गरिनेछ। निर्वाचन आयुक्त ज्ञानेश कुमारले चुनाव कार्यक्रमको घोषणासितै आदर्श आचार संहिता लागू भएको बताउनु भएको छ। बिहार राज्यसभाको 5 सीटको लागि मतदान जारी छ। पटनामा राज्य विधानसभा परिसरमा स्थापित मतदान केन्द्रमा विधायक बिहानदेखि नै मतदान गर्न पुगे। हरियाणामा 2 राज्यसभा सीटको लागि मतदान जारी छ। 3 उम्मेद्वार मैदानमा छन्। भारतीय जनता पार्टी र भारतीय राष्ट्रिय कांग्रेसका एक एक तथा एक निर्दलीय उम्मेद्वार। उडिसामा राज्यसभाका 4 सीटका लागि मतदान जारी छ। मतदान राज्य विधानसभामा बिहान 9 बजेदेखि शुरू भएको भने मतदान बेलुकी 4 बजेसम्म चल्छ। मतगणना साँझ 4 बजेदेखि शुरू हुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालका 4 वरिष्ठ पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। आयोगले राज्यका पुलिस महानिदेशक, सुधार सेवा मामिलाका महानिदेशक, कानून व्यवस्थाका अपर महानिदेशक र कोलकाता पुलिस आयुक्तको स्थानान्तरणको आदेश दिएको छ। आयोगले 1992 ब्याचका आईपीएस अधिकारी सिद्धनाथ गुप्तालाई राज्यको नयाँ पुलिस महानिदेशकको रूपमा नियुक्त गरेको छ भने 1996 ब्याचका आईपीएस अधिकारी अजय कुमार नन्दलाई कोलकाता पुलिस आयुक्तको रूपमा नियुक्त गरिएको छ। 1991 ब्याचका आईपीएस अधिकारी एन रमेश बाबुलाई सुधार सेवा मामिलाका महानिदेशकको रूपमा नियुक्त गरिएको छ भने 1995 ब्याचका आईपीएस अधिकारी अजय मुकुन्द रानाडेलाई कानून व्यवस्थाको अपर महानिदेशकको रूपमा नियुक्त गरिएको छ। पुडुचेरी सरकारले आगामी विधानसभा चुनावको सम्बन्धमा सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याउन प्रतिबन्ध लगाएको छ। राजस्व तथा विपद व्यवस्थापन विभागले एक सूचनामा भनेको छ, कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा उनीहरूका समर्थकहरूले सार्वजनिक स्थानहरूमा वा जनताको पहुँच योग्य निजी सम्पत्तिमा पोस्टर टाँस्ने, नारा लेख्ने, प्रतीकहरू राख्ने वा ब्यानर वा होर्डिङहरू राख्ने छैनन्। स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गर्न र कानून व्यवस्था कायम राख्न निर्वाचन आयोगको निर्देशनपछि यो आदेश जारी गरिएको हो। विधानसभा चुनाव नभएसम्म यो प्रतिबन्ध लागू रहनेछ। व्यवस्थित मतदाता शिक्षा र निर्वाचन सहभागिता पहल अन्तर्गत सञ्चालित मतदाता जागरूकता कार्यक्रमहरूलाई सूचनाबाट छुट दिइनेछ। सरकारले स्ट्यान्ड अप इण्डिया योजनाको नयाँ संस्करणको शुभारम्भ गर्नेछ ताकि देशमा अनुसूचित जाति तथा अनुसूचित जनजाति र महिला उद्यमीहरूलाई अधिक लाभ पुर्याउन सकियोस्। लोकसभामा आज प्रश्नकाल अवधि पूरक प्रश्नको उत्तर दिनुहुँदै वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, अप्रेल 2016 शुरू भएको स्ट्यान्ड अप इण्डिया योजना पछिल्लो वर्ष मार्चमा समाप्त भयो। उहाँले यस योजनाको नीति आयोग अनि अन्य विभागले अध्ययन गरेको तथा लाभार्थीहरूलाई अधिक लाभ प्रदान गर्न लागि यसलाई पुनः तयार गरिरहेको बताउनुभयो। स्ट्यान्ड अप इण्डिया योजनाको उद्देश्य सबै सूचीबद्ध वाणिज्यिक ब्याङ्कहरूको प्रत्येक शाखासित अनुसूचित जाति, अनुसूचित जनजाति अनि कम्तीमा एक महिला उद्यमीलाई 10 लाख रूपियाँदेखि 1 करोड़ रूपियाँ बीच ऋण सुविधा उपलब्ध गराउनु थियो।
When Prime Minister Launched the startup schemes.
जब प्रधानमंत्री ने startup योजनाओं की शुरुआत की थी तो ये एक नया विचार था, पर यह महसूस किया गया कि ये केवल शहरी क्षेत्रों या कुछ ग्रामीण क्षेत्रों तक ही सीमित है और इसमें वास्तविक रूप से अनुसूचित जाति, जनजाति तथा महिलाएं शामिल नहीं हो पा रही हैं।
It was for innovative ideas and we largely felt that it would be restricted to urban or even to some in rural areas, but not really covering SC, ST and women. So this scheme as a green requiring it to be in area was launched through every bank branch wherever the branch was.
इसलिए नया उद्यम शुरू करने के लिए stand up India योजना बैंक की हर शाखा के माध्यम से आरंभ की गई और इससे वास्तव में अनुसूचित जाति, अनुसूचित जनजाति और महिलाओं को लाभ हुआ है।
And it has actually benefited SC, ST and it has actually benefited SC, ST and women. And it has actually benefited SC, ST and women.
वित्त मन्त्री निर्मला सीतारमणले सरकारले ब्याङ्क र वित्तीय संस्थाहरूद्वारा गिरवी राखिएको सम्पत्तिको मूल्याङ्कन कड़ा र न्यायोचित तरिकाले गरिएको सुनिश्चित गर्न ठोस कदम चालेको बताउनु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा पूरक प्रश्नको जवाफमा श्रीमती सीतारमणले भारतीय रिजर्भ ब्याङ्कले ब्याङ्क र वित्तीय संस्थाहरूलाई गिरवी राखिएको वस्तुहरूको मूल्याङ्कन सम्बन्धी दिशा निर्देश जारी गरेको बताउनुभयो। यसका लागि सख्त मानक सञ्चालन प्रक्रिया प्रभावी रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। राज्यसभाले आज मनोनित सदस्य रञ्जन गोगोईलाई विदाई दिएको छ। उहाँले आज राज्यसभामा आफ्नो कार्यकाल पूरा गर्नुभयो। जब बिहान 11 बजे सदनको कार्यवाही शुरू भयो, सभापति सीपी राधाकृष्णनले यसको घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व मुख्य न्यायाधीश श्री गोगोई राष्ट्रपतिद्वारा मनोनित गरिएपछि मार्च 2020मा सदनसित जोडिनु भएको थियो। श्री राधाकृष्णनले भन्नुभयो, एक प्रतिष्ठित न्यायविदको रूपमा श्री गोगोईले राज्यसभाको चर्चाहरूमा अद्वितीय कानूनी सूझबुझ अनि अनुभवको परिचय दिनुभयो। उहाँले राज्यसभामा श्री गोगोईको हस्तक्षेपले विदाई प्रक्रिया अनि सार्वजनिक हितमा उहाँको गहिरो समझलाई दर्शाएको थियो। राज्यसभाका सभापतिले श्री गोगोईको उत्कृष्ट करियर अवधि उहाँको समर्पण, सत्यनिष्ठा र सेवा भावनासित विभिन्न क्षमताहरूमा राष्ट्रलाई योगदान दिने कामना गर्नुभयो। नागर विमानन मन्त्री के राममोहन नाइडूले भन्नुभएको छ, पश्चिम एसियामा संघर्षको बीच 2,19,000 भन्दा अधिक मानिसहरू भारत आएका छन्। राज्यसभामा पूरक प्रश्नको उत्तरमा श्री नाइडूले भन्नुभयो, उडानहरूको सुरक्षित सञ्चालन सर्वोच्च प्राथमिकता हो अनि जब जब हवाई क्षेत्र उपलब्ध भएको छ तब उडानहरू सञ्चालित गरिएको छ। उहाँले बताउनुभयो, पश्चिम एसियामा हवाई क्षेत्र बन्द भएको कारण भारतीय विमानन कम्पनीहरूले 4,307 भन्दा अधिक उडान अनि विदेशी विमानन कम्पनीहरूले 11,000 भन्दा अधिक उडानहरू रद्द गरेका छन्। केन्द्रीय जल शक्ति मन्त्री सीआर पटेलले जल जीवन मिशन जेजेएमले 2019मा शुरू भएपछि महत्वपूर्ण प्रगति गरेको बताउनु भएको छ। यस योजना अन्तर्गत 15 करोड़ 83 लाख भन्दा अधिक घरहरूमा नलबाट पानी पुर्याएको छ। राज्यसभामा प्रश्नकाल अवधि उत्तर दिनुहुँदै सीआर पाटिलले बताउनुभयो, जब यो योजना 2019मा शुरू भएको थियो तब केवल 3 करोड़ 23 लाख ग्रामीण घरहरूमा नलबाट पानी पुर्याइन्थ्यो। त्यस यता यो संख्या बढेर लगभग 15 करोड़ 83 लाख घरहरूसम्म पुगेको अनि अघिल्लो चरणमा लगभग 3 करोड़ अन्य घरहरूमा पानी पुर्याउने लक्ष्य राखेको बताउनुभयो। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले भनेको छ कि उसका सदस्य देशहरूले वैश्विक संकटको सामना गर्न आफ्नो आपत भण्डारबाट ठूलो मात्रामा तेल जारी गर्नेछन्। एजेन्सीले यो आपत उपायले वैश्विक तेल आपूर्ति बढाउने बताएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले 40 करोड़ ब्यारेल तेल जारी गर्ने घोषणा गरेको छ। यो राशि वर्ष 2022मा रूसले युक्रेनमा गरेको हमलापछि एजेन्सीले जारी गरेको राशिको दोब्बर भन्दा बढी हो। 98औं अकादमी पुरस्कार समारोहको समापन लास एन्जलसको डाल्बी थिएटरमा भयो। हास्य कलाकार तथा टेलिभिजन कार्यक्रमहरूका प्रस्तुतकर्ता कानन ओब्रायनले लगातार दोस्रो वर्ष ओस्करको आयोजना गर्नुभएको थियो। सर्वश्रेष्ठ फिल्मको पुरस्कार लियोनार्डो डिक्याप्रियोको वान ब्याटल आफ्टर अनदरले प्राप्त गर्यो। सोही फिल्मका लागि पल थोमस एन्डरसनले सर्वश्रेष्ठ निर्देशकको पुरस्कार प्राप्त गरेका छन्। सर्वश्रेष्ठ अभिनेताका पुरस्कार सिनर्सका लागि माइकल बी जर्डनलाई प्रदान गर्यो भने सर्वश्रेष्ठ अभिनेत्रीको पुरस्कार ह्यामनेटमा अभिनयका लागि जेसी बकलाई प्रदान गरिएको छ। यसरी नै सर्वश्रेष्ठ मूल गीतको ओस्कर के-पप ब्यान्ड डेमन हन्टर्सको गीत गोल्डनले प्राप्त गरेको छ।
मौसम विभागले बिहार, पूर्वी उत्तर प्रदेश, पश्चिम बंगालको गांगेय क्षेत्र, झारखण्ड, ओडिशा अनि उत्तराखण्डमा आज केही स्थानहरूमा असिना साथै वर्षाको अरेन्ज अलर्ट जारी गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। निर्वाचन आयोगद्वारा असम, केरलम र पुदुचेरी विधानसभा चुनावका लागि अधिसूचना आज जारी गरियो। बिहार, ओडिशा र हरियाणाका 11 राज्यसभा सीटहरूका लागि मतदान जारी छ। वित्त मन्त्रीले भन्नुभएको छ, सरकार अनुसूचित जाति, अनुसूचित जनजाति र महिला उद्यमीहरूलाई अधिक लाभ प्रदान गर्नका लागि स्ट्यान्ड अप इन्डिया योजनाको नयाँ संस्करणको शुभारम्भ गर्नेछ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका सदस्य देशहरूले बढ्दो मूल्यको सामना गर्न आपत भण्डारबाट ठूलो मात्रामा तेल जारी गर्नेछन्। अनि 98औं अकादमी पुरस्कारहरूको घोषणा गरिएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।